सूचनाको आधार खबर संसारको समाचार।
अब बन्ने नयाँ संविधानमा विभिन्न खाले हिंसाबाट उपेक्षित भएका महिलाहरूको अधिकार स्वत रूपमा सुनिश्चित हुनुपर्नेमा विभिन्न सरोकारवाला महिलाहरूले जोड दिएका छन्। आज राजधानीमा महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपालले आयोजना गरेको घरेलु हिंसा सम्बन्धी ऐनको अपरिहार्यता विषयक अन्तर्क्रियामा बोल्दै संविधान सभामा सहभागी महिला सभासदहरूले महिलाका हक अधिकार कानूनमा सुरक्षित हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै नेकपा एमालेकी महिला सभासद शारदा कुमारले महिला हिंसा न्यूनीकरण गर्न राज्यले विशेष पहल गर्नुपर्ने बताउँदै महिलालाई आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक क्षेत्रमा सबल र सक्षम बनाइनुपर्ने धारणा राख्नुभयो।
पहिलो कुरो त महिलाहरूलाई सचेत, सङ्गठित र आन्दोलित गर्नको लागि एकीकृत रूपको कार्यक्रम अवलम्बन गरिनुपर्छ। त्यो राज्यले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। आन्दोलन सँगसँगै लैजानुपर्ने हुन्छ। जबसम्म महिला आर्थिक रूपबाट सबल हुँदैन तबसम्म त्यो महिला हिंसाबाट मुक्त हुन सक्दैन भन्ने लाग्छ। त्यो हिंसा न्यूनीकरणको एउटा आधार आर्थिक अधिकार पनि हो।
तराईबाट प्रतिनिधित्व गर्नुभएकी रामारती रामले आफ्नो क्षेत्रीय भाषा मैथिली भाषामै आफ्नो धारणा राख्दै राज्यका माथिल्ला निकायदेखि स्थानीय निकायसम्ममा जनसङ्ख्याको आधारमा महिलाहरूको समानुपातिक प्रतिनिधित्व हुनुपर्ने उल्लेख गर्नुभयो। महिला अधिवक्ता शान्ता सेडाईद्वारा प्रस्तुत घरेलु हिंसा नियन्त्रण सम्बन्धी कानून एक आवश्यकता विषय कार्यपत्रमाथि बोल्दै टासी स्याङबो, शान्ति पाक्रिन, डोल्मा तामाङ, शान्ति अधिकारी लगायत अन्य महिला सभासदहरूले महिलाको हक र अधिकारको पक्षमा सदैव लडिरहने दृढता व्यक्त गर्नुभएको थियो। अमिर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।